Hello and good morning everyone है, this is me Rabin Jang Thapa. So आज चाहिँ आइतबारको दिन, ठ्याक्कै हिजो हाम्रो रोस्टर आयो अनि फेरि मेरो बिदा फाइनल्ली बिहिबार र शुक्रबारै भयो। अनि यो हप्ता त आमामा सबै मर्निङ सिफ्ट छ यार, ठ्याक्क फुली यार, मर्निङै मर्निङ छ त ड्युटी गाई छ। अब मर्निङ ड्युटीमा त आउनै त्यो लास्ट निन्द्राले छोड्दै छोड्दैन, अनि त्यहाँबाट झ्याउ हुन्छ हो, जानिन्छ चाँडै भन्ने हुन्छ, तर अलिकति ढिलो जानुपर्ने हुन्छ। तर केही नै भएन, मर्निङ ड्युटी भयो नि। अनि बिदा फाइनल्ली मेरो त्यही बिहिबार र शुक्रबारै भयो। अनि अब बिहिबार शुक्रबारै हुन्छ होला 2-3 हप्ता, त्यहाँबाट फेरि चेन्ज हुनसक्छ मेबी है, फेरि त्यहाँबाट के हुन्छ थाहा छैन। छुट्टी। अनि सधैँ अब त्यो अर्को आइतबारसम्म मर्निङै मर्निङ सिफ्ट छ, 11 to 11 भने बिजी बेलामा त फेरि कहाँ 11 हुन्छ त, 12 12:30 हुन्छ। अनि त्यही भएर बिहान भयो भने यस्तो हुन्छ क्या, बरु क्लोजिङ भयो भने सजिलो हुन्छ, बिहान आएर फेरि अलिकति ढिलासम्म बस्नुपर्छ। अनि त्यो माथि त अरूभन्दा निन्द्रा पुग्दैन है गाइस हो। त्यो हुँदाखेरि चाहिँ बरु दिउँसै भएको जस्तो ठिक, दिउँसै भएको चाहिँ राम्रो लाग्छ मलाई चाहिँ। अनि अरू कुरा के भन्दाखेरि अब गएर काम हान्नुपर्ने हुन्छ, दाइको नि मर्निङ ड्युटी रहेछ, विकास दाइको नि। अनि मर्निङ ड्युटीसँगै आयो नि ऊ चाँडै जान्छ कि भन्नु, हाम्रो पेस्ट्रीमा चाहिँ अलिकति ढिलै हुन्छ। सो त्यही नै हो। अहिले फेरि के भइरहेको भने चाहिँ अब बिस्तारै खुल्ने कुरा पनि छ। के हो फाइनल्ली ठ्याक्क आज चाहिँ 11:30 बजे, आज चाहिँ टाइमिङमा भयो, आज खास बिजी पनि थिएन नि त। अनि खास भोलि चाहिँ मेरो भोलिदेखि एएम भनेको खास मर्निङ ड्युटी भनेको होइन रहेछ, भोलि चाहिँ मेरो पिएम छ, त्यहाँबाट चाहिँ अरू लगातारै मेरो आइतबारसम्म चाहिँ मेरो एएम ड्युटी छ, 11 to 11 भनेको त ठ्याक्क तेरिका भोलि सुत्नु पनि त्यो सुत्नै पुग्दैन यार। अनि यहाँ त दामी दामीको देखाउँदो रहेछ त होटलहरूको त है, त्यहाँ माथि त्यो यहाँको चाहिँ खास त भएको रेस्टुरेन्टहरूको देखाउनु हो क्या, दामी होइन, कहिले नदेखाएको त्यस्तो रेस्टुरेन्ट यहाँ पनि देख्दो रहेछ क्या, ओके यहाँ यो हायतको देखाएको रहेछ यो चाहिँ। अनि त्यही नै हो, अब गएर स्कुटरमा गएर स्कुटर चार्ज गर्नुपर्ने हुन्छ आज चाहिँ मैले। अनि अब चाहिँ म डेली भ्लग हाल्छु अब भनेको, आज त म चाँडै चाँडै आएको छु नि त, अब गएर यो युनिफर्महरू धुनु छु मैले, फेरि घरमै लगेर धोइदिन्छु क्या। त्यही नै हो। अब खास भाइको नि भिजा लगाइरहेको छैन यार, तनाव भइरहेको त्यही भएर। अनि त्यही भएर अहिले चाहिँ खास म विदेश आउनु विदेशमा आउनेलाई चाहिँ नआउनु भन्न चाहन्छु कि वहाँबाट त लागेको कि होइन, अब यहाँ आएर चाहिँ भिजा थप्नु त एक्सचेन्ज गर्न चाहिँ मिल्दैन क्या। त्यो हुँदाखेरि चाहिँ बरु नआएकै राम्रो हो नि त, वहाँबाट पैसा खर्च गरेर आउनुभन्दा त। अब 3-4 महिनापछि आयो भने चाहिँ हुन्छ, खोल्छ होला मेबी जस्तो लाग्छ न्यु इयरतिर। अनि त्यतिखेर आयो भने चाहिँ पैसाको पनि युटिलाइज भयो, पैसा वहाँबाट 2-3 लाख तिरेर हुन्छ, अनि यहाँ आएर भिजा लगाइदिँदैन, काम पायो भने भिजा लगाइदिँदैन क्या। त्यो हुँदाखेरि चाहिँ बरु अलिक पछि आउने, बरु ढिला आयो नि केही भएन। पारामा कामबाट निस्केर नि आइयो दामी पारामा। आज चाहिँ हेलमेट सेलमेट लगाएर बेल्ट सेल्ट लगाएर चाहिँ म हिँडेको, किनभने अस्ति नै एकदिन ब्याङ्क भएको छ नि त, अनि बिचरा यार लास्ट हाँसो लाग्यो भने कि नरमाइलो लाग्यो भने होइन, दाइले अस्ति भर्खर बिचरा नेपाल दाइ आएको थियो काम गर्नलाई होइन, उसले साइकल किने स्कुटर किनेको थियो मेरो जस्तै, चोर्दैछ भने किनेको भोलिपल्ट कि पर्सिपल्ट चोर्दैछ क्या। अनि मैले त थाहा पाएको भए त मैले उतै भन्थेँ, पहिल्यै भनिदिन्थेँ होइन, पार्किङ त्यहाँ नगर्नु भन्दा। अनि त्यहाँबाट खास त्यहाँ यतापट्टि त्यो बाहिर पार्किङ गरेर भने चाहिँ हराइदिन्छ क्या, कसले लगिदिन्छ लगिदिन्छ, राति 1 बजीसम्म ड्युटी हुन्छ, अनि कसले लगिदिन्छ लगिदिन्छ नि, त्यो भएर चाहिँ। अनि त्यहाँबाट मैले चाहिँ त्यो भएर भनेको अब नकिन्ने रे भन्छ क्या, किन त किनिहाल्छ नि अब गर्मी, अब जाडोमा किन्दैन होला, गर्मीमा यहीँ काम गरेर भने चाहिँ किन्छ होला क्या। म पनि खास किन्थिनँ त्यस्तो गर्मी नभएको भए। अनि अब दामी पारामा गएर चाहिँ अब म कपडा सपडा धुनुपर्ने हुन्छ। अनि एउटा कुरा त खास के भयो भने अहिले कतिपय मान्छेहरू उता भिजिटमा आउनु लागिरहेको छ दुबईमा होइन, तर अहिले चाहिँ नआउनु भन्न चाहन्छु म। अहिले आयो भने चाहिँ होइन, अहिले आयो भने के हुन्छ भने भिजै लगाइरहेको छैन नि त, काम पायो नि भिजै लगाएन, अनि त्यही भएर बरु वहाँबाट आउनुभन्दा त होइन नआएकै ठिक लाग्छ मलाई चाहिँ। त्यही भएर अलिक पछि आउने, न्यु इयरबाट पछि आयो भने चाहिँ लाग्छ कि मेबी है, लाग्छ मेबी होइन लाग्छ न्यु इयरबाट पछि आयो भने त। अनि यहाँ चाहिँ अहिले अलिक शीतल शीतलो छ अहिले। अनि त्यही नै हो। अब खास भोलि खास मेरो खास चाहिँ भोलि मेरो उस के अरे एएम ड्युटी भनेको मर्निङ ड्युटी भनेको होइन, म त रोस्टर झुक्किएको रहेछ नि त, रोस्टर झुक्किएको रहेछ। अनि दामी पारामा मेरो पर्सिबाट चाहिँ मेरो लगातार आइतबारसम्म मेरो उ छ क्या, के अरे यो मर्निङ ड्युटी छ। अनि मेरो बिदा चाहिँ बिहिबार र शुक्रबारै छ क्या। अनि त्यही भएर धेरै दिनपछिबाट आएको, अस्ति एकचोटि आएको जस्तो लाग्थ्यो। यहाँ दामी पारामा पहिला रेस्टुरेन्टै रेस्टुरेन्ट थियो, यो कोभिडले सुकाइदिएको अरे क्या, कोभिडले यहाँधरि असर हान्थ्यो गाइस। अनि त्यही हो। अनि भाइ आज चाहिँ सुतेन होला, नत्र हिजो अस्ति त बिचरा सुत्दिनु थाकेर हुन्थ्यो। सुरु सुरुमा नयाँमा त्यस्तै हो गाइस, नयाँमा अब थाहा हुन्न नि त के कस्तो अनुभव त्यो उनी फिलै हुँदैन, काम गरेको त काम गरे जस्तो ओ फेरि काम गरे जस्तो हुँदैन है। अनि यहाँ काम गऱ्यो, यहाँ काम गरेपछि त्यही त हो नि, अब एकैचोटि त्यस्तो फेलान हुने काम हान्नु नि त। त्यही भएर चाहिँ काम गाइस काम सिकेर काम गरेर आउनुपर्छ कि नेपालमा, बल्ल यहाँ टिक्न सक्दैन, नत्र कहाँ सक्दैन भने बिरामी हुन्छ, कोही मान्छे छोडिदिन्छ। अनि कतिपय मान्छे अहिले भिजिटमै आइरहेको छ, भिजिटमा आएर कतिजना चाहिँ भिजा नलगाएर यार यत्तिकै इलिगल भएर बस्ने क्या। त्यसो गर्नुभन्दा गाइस बरु होइन, बरु नेपालै गएर फर्केर अनि बरु पछि राम्रोसँग त खोलेपछि लिगल रूपमै बस्दा हुन्छ कि मैले देखेको चाहिँ। लाएर रुममा आएको भाइ पनि त्यत्तिकै बसिरहेको छ, नत्र अब सुतिरहनु छैन नि त, के डेन्जर थाक्ने हो,
थाकिहाल्छ नि त, 9 घन्टा भयो नि थाकिहाल्छ।
थाक्ने है।
उभिँदा उभिँदा
नेपालमा बरु थाक्थेन होला।
नेपालमा त यसो बसिरहनु त पाइन्छ नि त, यहाँ त उभिया उभिया कहीँ बस्नै पाइन्न।
अहिले यस्तो हो, अब अहिले फेरि भिजिटको ल्याङ भइरहेको क्या, काम पाइसक्यो उसले। अनि त्यही त भने को कोले हेर् फेरि भाइले टिकटक हेर्नु रहेछ, टिकटकमा अनेक भन्ने रहेछ, त्यो टिकटकको विश्वास नगर्नु गाइस। थप्न त मिल्छ, दुई दिन दुईचोटि थप्नु मिल्छ होइन, दुईचोटि थप्नु मिल्छ।
एक्सिडेन्ट
अनि त्यही हो दामी पारामा अब हामी चाहिँ आएको फेरि लास्ट शोर्मा खानुको लागि। तिमी शोर्माको फ्यान भयो होइन त?
सोह्रको फ्यान भयो नि, एकचोटि दाँत तातै हान्दै घाउ भएको थियो, घाउ भयो नि पोल्यो नि।
हो घाउ भए त्यही नै हो, शोर्मा अझै शोर्मा खाएर हामी दामी पारामा फेरि रुममा गएर सुत्न पर्ने हो कि सुत्ने नसुत्ने? अब कति बजी ड्युटी भयो? 1 बजी।
मेरो त त्यही हो क्या, सधैँ हो त्यही हो, 1 देखि 9।
1 बजी हो। अनि फेरि
अब त्यही ओपिडीको दिनमा 10 देखि 10,
टाढा छ, अनि त्यही भएर नि हो क्या, 1 बजे गएपछि अनि त्यही त हो नि। ओपिडी भएर चाहिँ के डबल।
10 बजी
मलाई पनि थके त लास्ट थके, लास्ट अनुभव भएको क्या।
उभिँदा हुन्छ।
शोर्मा आउँछ अनि शोर्मा आएपछि हामी शोर्मा खाएर हामी दामी पारामा चाहिँ हामी फेरि रुममा जानुपर्छ।
धेरै काट्छ,
लुगा धो है, फेरि म पनि लुगा धुन्छ क्या अनि गएर दामी पारामा।
5 मिनट बाँकी छ।
केही हुँदैन, त्यत्तिकै हो नि।
फेरि हाम्रो साइडको दाइ त छ नि खतरा, टक्क निकालेर गाह्रो जेबमै हालिदिन्छ।
होइन त्यो मेरो त पुरै बाल्टिनमा हालिदिन्छ लुगा, बाल्टिनमा बाटामा।
थाहा होला नि त, रबिन्सन थाहा भयो कपडा हो भनेर।
त्यत्तिको त पऱ्यो। दुबईमा होइन कुनमा चाहिँ चिने मलाई। पारामा चिया चिया फेरि त्यसो गरेर लगाएर भाइलाई फेरि यहाँको शोर्माको त्यो एडिक्सन एडिक्ट भइसक्यो शोर्माको।
चेन्जेस
पहिला पहिला मलाई मिठो लाग्थेन, यहाँ आएपछि चाहिँ खास मिठो लाग्न थाल्यो मलाई नि यार। यहाँ खाएपछि चाहिँ पहिला हाम्रो ब्रेकफास्ट कहिले शोर्मा हुन्छ क्या, त्यो शोर्माको त्यो गन्धै मन पर्दैन क्या, त्यो सस्तो खालको रहेछ अनि यहाँ अर्कै रहेछ नि त, त्यही भएर। अनि लुगा त सुकिसक्यो होला त तिम्रो त। अनि
त्यहीँ सुकिसक्यो। अब 15 मिनट एयर हान्यो नि, त्यहाँ 15 मिनट एयर हुँदो रहेछ क्या,
ए तलपट्टि माथिपट्टि थिच्ने हो त। त्यही नै हामीले चिया सिया खाएर जानुपर्ने हुन्छ। अब चिया त होइन, चिया मात्र है। शोर्मा टन्न खायो कि भने त एक घन्टा खाँदैन नि शोर्मा त, मिठो लाग्यो
तर एउटा नि इनफ हुन्छ क्या, त्यो मिठो हुन्छ क्या।
है। अब अनि घरको याद कति आज त लक्ष्मी पूजाहरू त, लक्ष्मी पूजा गरेको त
हावा लक्ष्मी पूजा काग तिहार भयो आज
हो र? लक्ष्मी पूजा र कागतिर एक दिन होला नि।
होइन? यहाँ हामीसँग हाम्रो पात्र छ नि
ए अँ ल ल ल, यत्तिको झन् पर्छ है ल। त्यहाँ नेपाली पात्र रहेछ भाइको दामी पारामा। अब त्यही नै थकेला अब
रहेछ आज कुकुर तिहार
पूजा नि लक्ष्मी पूजा नि, लक्ष्मी पूजा नि गर्ने होइन त?
कहाँ सकिहाल्यो त लक्ष्मी पूजा त।
ल
ए आज त सोमबार हो कहाँ, अब नेपालमा त आज बेलुका हुन्छ नि त, अहिले त सुरु पो भएर हामी 1 बजिसक्यो नि त, 12 बजिसक्यो नि त।
यहाँ त सकाएन। ए के गर्ने त हामी नि?
त्यो के हामी यहाँ आइरहँदाखेरि बाटोभरि त झिलमिल लगाइरहेको सब नेपाली हो भिलाहरूमा हो।
होइन इन्डियनहरू हुन्छ, इन्डियनहरूको त आज हो नि त, त्यो आज हो भोलि भएपछि आज भइगयो नि। दिवाली भन्छ क्या, दिवाली दिवाली भन्छ नि, सुनेको छैन गीत? गाइदेऊ त ल, त्यो गीत जाने है ल, गाउ त ल।
कहाँ जाने गीत गाउनु जाने भए म यहाँ बसिरहन्छु।
ल
कसले चाहिँ गीत गाएको
मैले बबाल हान्ने गीत त आएर। ए भाइ यहाँ र तिमीले नि यहाँबाट नेपालमा पनि पैसा हाल्नु मिल्दो रहेछ। यहाँ कहाँ कहाँ भयो, म चाहिँ खास मम्मीलाई हालिदिनु लागेको पैसा। अनि कति रुपियाँ हो नम्बर त हेर्नु पऱ्यो नि त होइन,
दुबई आउनुहुन्छ भने अलिअलि यसो टेक्निकल ज्ञान पनि लिएर आउनु साथीहरू।
10 रुपियाँ हाल्नु मिल्छ है। दामी दामी पारामा यहाँबाट रिचार्ज कार्ड हालेर अनि हो र मान्छे खतरा।
कपाल त खतरा देखायो त, के हो गर्ने, कति दिराममा काट्नु अरे?
अनि कति 5 दिराम, 5 दिराम।
ल
दिराम भने चाहन्छु नि, नेपालको 500 हो नि 5 दिराम भने।
अस्ति मम्मीकोमा गएको बेलाबाट मलाई पैसा हालिदेऊ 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 होइन, यसो म त बिर्सिरहेको त। अघि भर्खर फोनमा बोला नि याद भएको, अनि त्यो बिर्सिने बानी क्या, के भयो के भएको।
अनि के नेपालमा हामीले मोबाइल ब्याङ्किङ चलाउँछौँ नि, त्यसरी दुबईमा चलाउनु मिल्दैन
त्यो दुबईमा त त्यो ब्याङ्क छ त, ब्याङ्कै हो
होइन? मोबाइल ब्याङ्किङ गर्ने पुरै रिचार्ज सिचार्ज हाल्ने, पैसा ट्रान्सफर गर्ने यताउता।
मिल्छ क्या, यसबाट पनि मिल्छ, ब्याङ्कबाट पनि मिल्छ।
किन धाइरहनु भएको त यो? अनि
मेरोमा छैन नि त, उसमा ब्याङ्कमा छैन नि त पैसा अहिले, क्यासमा त हो। अनि मैले त कहाँ नि ब्याङ्कमा पैसा बोकेर हिँड्दा पनि पैसै धेरै हुन्न, अलिअलि त्यही 5-10 रुपियाँ हो, 5-10 रुपियाँ खोल्तीमा अटाइहाल्छ नि गाइज होइन। अनि त्यही नै हो, अब गएर खास
कहाँ गफ हान्दैन कि जसको चाहिँ होइन, 9-10 हजार स्यालेरी हुन्छ फेरि।
ल ल भाइ बोलेको अनि त्यही नै हो, अब गएर ठ्याक्क लगाएर लुगा हाल्नुपर्ने हुन्छ। भाइको पछि मेरो क्युको पालो थियो, नेपालमा गाडीको क्यु हुन्छ, यहाँ लुगा धुने क्यु गाइज, के हो होइन त?
होइन होइन ल, ढिला आएर
अँ ढिलाएर हो, ढिलाएर।
के भन्नुपर्छ
अनि त्यही नै हो, अब आनन्दले एक घन्टा हालिदिन्छ नि, त्यहाँबाट धुनुपर्ने हुन्छ मेरो।
राइडर।